हेलो हेलो नमस्ते एन्ड लस्सो फ्याबुला। आज म चाहिँ धादिङ बेसीमा छु। धादिङ बेसीमा आएर म र मेरो काका चाहिँ नीलकण्ठ एफ.एममा आफ्नो भनाइहरू अहिले चाहिँ कोठाबाट निस्किएको छु, ल्याक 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 हिँडेर पुरै। ल फाइनली हामी आइपुग्यो है त यो नीलकण्ठ एफएम। ल आइपुग्यो गएर म चाहिँ
नमस्ते।
नमस्कार।
यस्तै। ल नीलकण्ठ एफएम
सन्चै हुनुहुन्छ नि?
के हो चिटिक्क पारेछ तपाईँ यार।
नमस्कार है त।
नमस्कार है नमस्कार।
सामुदायिक वनको अध्यक्ष र मैले चाहिँ हुन्छ होइन, त्यसपछि अब त्यस्तै हो,
सक्यो है फाइनली स्टुडियो यस्तो यस्तो
पाँच औँलीहरू
सबै प्रयोग हुन्छ नि।
के के हो के डीजे। हेलो हेलो नमस्ते एन्ड लस्सो फ्याबुला। आज म चाहिँ धादिङ बेसीमा छु। धादिङ बेसीमा आएर म र मेरो काका चाहिँ नीलकण्ठ एफ.एममा आफ्नो भनाइहरू र रुबी भ्याली गाउँपालिकाका समग्र कुराकानी राख्नलाई म र काका चाहिँ जानलाई तयार गर्दैछु। मैले अस्ति बोलिसकेको छु र तपाईँहरूले भिडियो पनि हेरिसक्नुभयो र मेरो भिडियो। र अब चाहिँ हाम्रो काकालाई केही भनाइहरू केही कुराहरू राख्नलाई म र काका चाहिँ जाँदैछु। काका तयार हुँदैछ पुरै बक्खु लाएर होइन, पुरै चिटिक्क पारेर काका चाहिँ निस्किसकेको छ। अब चाहिँ काका र म चाहिँ निस्किनेछु। कस्तो भइरहेछ काका, कस्तो लागिरहेछ तपाईँलाई?
ठिकै छ। यो रुबी भ्यालीको विकास, समृद्ध विकासको निम्ति हामीले के के कामहरू गर्न सकिन्छ र त्यसको शैक्षिक अवस्था, त्यसपछि यातायातको अवस्था र शिक्षाको अवस्था, शैक्षिक सबै चिज समग्र विकास कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब राख्न पाउँदाखेरि त मलाई खुसी लागिराखेको छ।
ल अब तयार हुनुहोस्, अब लागौँ। काका र म चाहिँ नीलकण्ठ एफएमतर्फ लाग्नेछौँ त, तपाईँहरू पनि जोडिनु यसमा। अहिले चाहिँ कोठाबाट निस्किएको छु, ल्याक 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 हिँडेर पुरै हिँड्दैछु ल्याक ल्याक। ल फाइनली हामी आइपुग्यो है त यो नीलकण्ठ एफएम आइपुग्यो फाइनली। यहीँ हो नीलकण्ठ एफएम। अब भित्र जानुपर्छ। ल आइपुग्यो गएर म चाहिँ
नमस्ते।
नमस्कार।
यस्तै। ल नीलकण्ठ एफएम
सन्चै हुनुहुन्छ नि?
के हो चिटिक्क पारेछ तपाईँ यार।
नमस्कार है त।
नमस्कार है नमस्कार।
हात चाहिँ जोड्नु पर्ला।
हाम्रो विनोद सर। यो चाहिँ स्टुडियो हो यो।
सुरु भयो नि, सुरु भयो।
अँ भाइ यो रेकर्डिङ स्टुडियो अनि टेक्निकल स्टुडियो चाहिँ यो।
ताई फ्री या फ्री
ल यहाँ चाहिँ क्यामेरा छ, यहाँबाट चाहिँ रेकर्डिङ हुन्छ,
यसो गरौँ न त, तपाईँको
कसो गर्दा होला?
तयारी हुँदैछ।
क्याप खोलेर यो फेटा लगाउँ।
ल ल लटक्क लगाउँ होइन।
ल फेट्टाले
तपाईँको यो लुगा र यो फेटा भएपछि त प्योर हिमाली देखिहाल्यो नि।
एउटा संस्कृति झल्काउँछ होइन।
त्यही त नि।
ल रेडियोमा यसरी बज्ने रहेछ है खास त। ल फेट्टा बाँध्दै हुँदैछ, रेडी हुँदैछ रेडी। यस्तो छ साइलेन्ट, पुरा साइलेन्ट भन्ने चाहिँ स्टुडियो त।
कुर्सीको पनि कत्रो सुन्छ नि, क्यार क्यार लगाएर। त्यो पनि म त बस्दै गएँ।
हजुर, यसो हल्ला भयो भने गरिदिउँ होइन।
त्यही त नि।
हल्ला चाहिँ व्यापक गर्नुपर्छ रुबी भ्यालीको, जस्तो तपाईँहरूले गरिरहनु भएको छ, हामीलाई सुनमा सुगन्धित थाप्नलाई सहयोग गरिरहनु भएको छ हाम्रो नीलकण्ठ एफएमले।
अलिअलि म प्रसङ्ग जोड्छु।
त्यही त नि, हुन्छ सुरु गरौँ है त।
तयारी हुँदैछ।
सामुदायिक वनको अध्यक्ष र मैले चाहिँ आज चाहिँ विशेष गरिकन हाम्रो रुबी देखिन्छ र त्यहाँ भएको जति पनि अर्ग्यानिक चिजहरू छ र त्यसलाई चाहिँ सकेसम्म हामीले चाहिँ अहिले चाहिँ खुसीको कुरा चाहिँ के छ भन्दाखेरि स्थानीय सरकारले चाहिँ एउटा राम्रो पोलिसी, अति सस्ता महँगो जडीबुटीहरू चाहिँ त्यहाँ चाहिँ खेतीको सम्भावना छ, चिराइतो भयो, त्यस्ता जडीबुटीहरूलाई।
ल सक्यो फाइनली, धेरै मिलायो
यो के भन्छ अहिले त्यही त हो नि, समस्या भन्ने जडीबुटीमा भएको समस्या आइ नै हाल्यो।
हाल्यो
जडीबुटी छ, खोज्न नि खोजिरहेछ, मान्छेले बेची पनि रहेछ, तर त्यसको सिस्टम छैन।
छैन।
जसले जति खोज्न सक्छ खोज्यो, अनि कतिपय यो अलिकति ठेकदारहरू टाइपको मान्छेहरू जङ्गल छिर्नै दिँदैन, जडीबुटी खोज्न जानै दिँदैन, उनीहरूको मान्छे जान्छ खोज्छ, अहिले लुकीछिपी खोज्नुपर्छ।
ठिक ठिक
अनि त्यसरी कब्जा गरिराखेको जस्तो अवस्था पनि छ नि त अलिअलि।
छ छ छ, बिल्कुल बिल्कुल।
ल भाइ, ल धन्यवाद है।
ल बबालै भएछ।
अनि यस्तो कुराहरू त अब
ल खतरा एडिट गरेर हालिदिनु होला।
हुन्छ।
अब
पालिकाले बरु होइन राजस्व लियोस् कि, तपाईँले 1 किलो यार्सागुम्बा टिपेर बेच्नु भने कतिमा बिक्छ त?
हो
1 किलो हुन त त्यो धेरै हुन्छ होला, हल्का हुन्छ त्यो, तर होइन अब जस्तो मानिलियो 1 किलो भने त एकजनाले एक सिजनमा खोज्न सक्ने त्यो
बढीमा
त्यही हुन्छ होइन,
चिराइतो
सक्यो है फाइनली।
त्यसपछि अब त्यस्तै हो,
अनि पात औँलेहरू के के
स्टुडियो यस्तो यस्तो
सबै प्रयोग हुन्छ नि।
तिनवटा चाहिँ के के
के के हो के डिजेहरू
अनि कुनै चाहिँ यो मुनि दाना
तिनवटा पात हुने हुन्छ नि,
फोनहरू।
मात्रै काम लाग्ने हुन्छ, कुनै
ल फाइनल सक्यो, यस्तो रहेछ।
मैले सोध्दा।
चियाको
ल फाइनली हामीले इन्टरभ्यू दिएर आइसकेको छ भिडियो। कस्तो भयो काका?
ठिकै भयो है।
फर्स्ट टाइम हो, धेरै ठिक नै हुन्छ। ल भिडियोलाई हेरेर सुनेर साथ दिनुभयो, ल thank you.